तपाईँ 0-0 वाला हो।
The VAR Show, चर्चा नेपाली खेलकुदको।
अब दोस्रो गेममा जाऊँ न त।
French versus NRT.
French versus NRT के छ अवस्था दुईवटा टिमको?
दुईवटा टिमको त फ्रेन्चको अवस्था अझै नै गाह्रो छ अनि एनआरटी चाहिँ इच गेममा इम्प्रुभ हुँदै आइरहेछ। अस्ति लिड बचाउन सकेन होइन,
त्यही त है, 3-1 को लिड थियो, त्यो चाहिँ ध्यान दिनुपर्छ।
4 मिनटमा गयो।
त्यो चाहिँ ध्यान दिनुपर्छ लिडलाई कसरी।
अब फ्रेन्चको गेमको कुरा गर्दा त हामीले त्यस्तो खासै त्यो ट्याक्टिकल चेन्जहरू देखाएको छैन नि त। उनीहरूको त्यो गेम एउटै छ, कन्जर्भेटिभ प्ले अनि काउन्टरमा पाएको चान्स पनि फिनिस भइरहेको थिएन अस्ति पुलिससँग गेममा
भएन थिएन। त्यही हामीले अस्तिदेखि कुरा गऱ्यौँ नि, प्रकाशको कमी हो त।
होइन। अस्ति पुलिससँग गेममा चाहिँ मलाई लागेन है त,
त्यसमा चाहिँ थिएन, त्यसमा त एकदम फरक नै थियो।
जमलले स्टेप अप गरेको थियो नि त।
लेफ्ट विङ पुरै खाइदिएका थिए जमलले।
जमल अनि जमलसँग अरू इम्प्याक्ट पार्न सक्ने प्लेयरहरू
प्रेजेन्ट देख्छु म चाहिँ, अरू चाहिँ आकल झुकल हो क्या, कुनै गेममा 20 मिनट राम्रो खेलिदिने, अर्को गेममा गायब भइदिने, त्यो कन्सिस्टेन्सी छैन नि त फ्रेन्चको प्लेयरहरूमा। दुई तिनजना प्लेयरहरूको चाहिँ एकदम सधैँ त्यस्तै राम्रो पर्फर्मेन्स देखिन्छ, यही दुईजनाको नाम हो। अब गेम प्ले त्यही भइहाल्यो। एनआरटीको गेम प्ले चाहिँ कस्तो छ अहिले? जस्तो पहिले त सिधै दुईजना स्ट्राइकरलाई दिने थियो नि त।
लङ पास थियो नि त। अहिले एनआरटीले दाइ पछिल्लो दुई गेम भनौँ न गेम प्ले चेन्ज गरेको छ। अनि अगाडि मेसुके तल विङमा सरेका छन्, अगाडि रञ्जन र स्टेफेन बिनङ दुईजना स्ट्राइकर छन् होइन।
सरे
अनि यतापट्टि मेसुके, उतापट्टि दर्शन। अनि दर्शन र मेसुके चाहिँ डिफेन्समा पनि झरिरहेछन्, अनि जब बल पाउँछन् उनीहरू एट्याकमा पनि गइरहेछन्। अनि दर्शनले प्लेयरहरू बिट गर्ने, आफ्नो साइड त्यो पुरै हुन्छ नि क्रसहरू फाल्ने, एटेम्प गर्ने, गोलहरू निस्किरहेछ भनौँ। अनि त्यसको लागि भाइटल चाहिँ बिचमा अशोक थापा र के अरे हाम्रो एरिक बिष्ट, एरिक अस्ति फर्केर आएपछि उनले राम्रो गेम खेलेको थियो नि त अस्ति।
एरिक बिष्ट
त्यही हो, अब यिनीहरू अगाडि त्यो हुन्छ नि अगाडि दुईजना फ्रन्ट सिक्स रञ्जन, बिनङ, मेसुके र दर्शन, अनि भन्दै जाउँ यता सरोज, यता सुदीप, यता
फ्रन्ट सिक्स मेसुके, दर्शन, अशोक, एरिक, सबै भन्दा त पुरै स्क्वाडकै नाम लिन्छ होला होइन। तर जे होस् अस्ति राम्रो कुरा के देख्यो भन्दाखेरि जुन सेन्टर फरवर्डको होल्ड अप प्ले थियो नि, त्यसले गर्दा विङ्गरहरूलाई नै अट्याक गर्न सजिलो, गोल आयो नि त विङबाट पनि, दुइटै विङबाट गोल आयो नि होइन, लेफ्टबाट पनि राइटबाट गोल आयो नि त।
एपिएफको चारजनालाई एकजनाले अनि होल्ड गरेर राखिदिएको थियो,
त्यो हिसाबले एनआरटीको त्योलाई त्यो छजना नै भनौँ न, अट्याकिङ सिक्स विङ ब्याक जोड्यो भने त आठजना हुन्छ, ल चारैजना भनौँ अहिलेको लागि अगाडिको चारजना, त्यो चारजना चाहिँ कसरी रोक्ने भन्ने प्रब्लम भयो, किनभने स्विच पनि गरेर आउने अनि होल्डअप गरेर विङ्गरलाई भित्र छिर्न दिएर आउने, अब स्ट्राइकरले नै अट्याक गर्ने गाह्रो हो क्या चारजनालाई होल्ड गर्नलाई। सो फ्रेन्चलाई अप्ठ्यारो पर्नेवाला छ। एनआरटीबाट की प्लेयर्स
त्यत्रो नाम लिग्यो।
अब कुन छानौँ न त्यहाँबाट पनि।
त्यहाँबाट मिडफिल्ड अशोक, दुई साइडमा मेसुके र दर्शन।
दर्शन के छ त यसको प्रेडिक्सन?
यसको प्रेडिक्सन दाइ एनआरटीकै पक्षमा देखिन्छ किन
एनआरटी हो, म चाहिँ ड्र हुन्छ कि जस्तो लागिरहेछ मलाई, त्यो हुन्छ नि गट फिलिङ आयो क्या, मैले भने कहिले मिल्दैन होइन, तै पनि म चाहिँ ड्र हुन्छ भन्छु।
ड्र होइन, तपाईँ 0-0 वाला हो होइन। त्यो
मैले हेर्छु होइन, हेऱ्यो भने स्योर ड्र हुन्छ, किन फ्रेन्च इम्प्रुभ भइरहेछ। अब केही गरी चारजनालाई रोक्नुपर्छ, तर है चारजना रोक्न सक्यो भने चाहिँ ड्र हो, नभए चाहिँ एनआरटी नै होला।
रोक्नको लागि त राहुल फर्किन्छन् कि देव नै हुन्छन्, तपाईँलाई के लाग्छ? चेन्ज हुन्छ कि
राहुललाई फिर्ता ल्याउनुपर्छ जस्तो लाग्छ, तर अब देवको पर्फर्मेन्स राम्रो थियो क्या फेरि, त्यही भएर अब अप्ठ्यारो भयो क्या कोचलाई के गर्ने भनेर।
राम्रो थियो? हामीले त अब हाम्रो आफ्नो भ्युज दियौँ होइन, हामीले आफ्नो प्रेडिक्सन राख्यौँ एनआरटीको पक्षमा। अनि अब तपाईँहरूको चाहिँ के छ? तपाईँहरू फ्रेन्चले जित्छ भन्नुहुन्छ या एनआरटीले जित्छ भन्नुहुन्छ? फ्रेन्चले के चेन्ज गर्न सक्छ, एनआरटीले के चेन्ज गर्न सक्छ, त्यो कमेन्टमा लेख्न नभुल्नु होला। अनि त्यसपछि हामी इच विक हामीले गर्दै आएका छौँ गिभ अवे, प्रेडिक्सनहरूबाट नै गरिरहेका छौँ। यो विक पनि हामी गर्ने नै छौँ। तपाईँहरूको कमेन्ट चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन जान्छ।
The VAR Show, चर्चा नेपाली खेलकुदको।